भारतको 5 दिने भ्रमणमा रहनुभएकी परराष्ट्रमन्त्री आरजु राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुका साथै शिष्टाचार भेटवार्तामा द्विपक्षीय सहयोग अभिवृद्धिबारे छलफल गर्नुभयो। यसअघि मन्त्री राणाले भारतीय समकक्षी एस जयशंकरसँगको भेटवार्तामा पूर्वाधार, अन्तर्देशीय रेलमार्ग, एकीकृत जाँच चौकी, पेट्रोलियम पाइपलाइन र डिजिटल वित्तीय कनेक्टिभिटी लगायतका विषयमा छलफल गर्नुभएको थियो। ऊर्जा, व्यापार, कनेक्टिभिटी र पूर्वाधार विकास लगायत बहुआयामिक सहयोगबारे भएको छलफल नौलो भने होइन। उच्चस्तरीय भ्रमणमा यी विषय उठ्नु आफैमा राम्रो भए पनि परिणाममा देखिनु महत्त्वपूर्ण हुने जानकारको भनाइ छ।
कूटनीतिमा भएका कुराकानीहरूको प्रभाव मूल्याङ्कन गर्न केही समय हामीले पर्खिनुपर्ने नै हुन्छ। भारतको नेबरहुड पोलिसी नयाँ होइन र भारतसँग हामीले राख्ने विषयहरू पनि र भारतले दिने जवाफ पनि एकदमै नयाँ चाहिँ होइन। परिणाममा उल्लेखनीय ब्रेक थ्रु चाहिँ भएको छैन, होइन, समस्याहरू यथावत छन्। तर अब समस्या समाधानका लागि लिनुपर्ने बाटो भनेको त फेरि निरन्तर संवाद उच्च स्तरमा हुने राजनीतिक समझदारी नै हो।
भारतले छिमेक पहिलो नीति लिएको बताउने गरे पनि दक्षिण एसियाली मुलुकहरू पाकिस्तान, मालदिभसँग भारतको तिक्ततापूर्ण सम्बन्ध छ। बङ्गलादेशमा हालै भएको सत्ता परिवर्तनले पनि बङ्गलादेशसँग सम्बन्ध सहज अवस्थामा छैन। यही बेला नेपालबाट भएको उच्चस्तरीय भ्रमण मार्फत भारतले नेपाल सहितका छिमेकी मुलुकहरूसँगको सम्बन्ध सुधारको सन्देश दिन खोजेको देखिएको छ। नेपालसँग सीमा लगायतका विषयमा रहेको कूटनीतिक अविश्वास हटाउन पनि परराष्ट्र मन्त्री राणाको भ्रमण कोसेढुङ्गा साबित हुने उल्लेख गरिएको छ। नेपालको बढी चासो रहेको पारवाहन, ऊर्जा, कनेक्टिभिटी, हवाई रुट, पञ्चेश्वर बहुउद्देशीय परियोजना लगायतका विषयलाई सकारात्मक रूपमा लिनुलाई पनि भारतीय सरकारले भ्रमणलाई उच्च प्राथमिकता दिएको राजनीतिक सन्देश प्रष्ट हुन्छ।
हाम्रो त्यहाँ बङ्गलादेशमा घटना भयो, त्यो बखतमा त्यसले गर्दाखेरि भारतले अलिक बढी चिन्ताको विषय पनि बनाएको छ। आफ्नो आन्तरिक मूल्याङ्कन पनि उनीहरू गर्दैछन्। त्यो कन्टेक्स्टमा भनौँ न, अब यो खास गरी दक्षिण एसियामा नेपालको जुन भौगोलिक परिस्थिति, यो कूटनैतिक, यो राजनीतिक हरेक दृष्टिकोणबाट नेपालको इम्पोर्टेन्स चाहिँ अझ अलिक मेरो विचारमा बढी उजागर भएको छ। त्यसकारण हामीले बुझ्नुपर्छ के भन्दाखेरि यो टाइममा अब नेपाल इम्पोर्टेन्ट इन्डिया भन्ने कुरा चाहिँ त्यो महसुस उनीहरूलाई भएको जस्तो लाग्छ।
दक्षिण एसियामा पछिल्लो समय विकसित केही घटनाक्रमहरूको पनि कहीँ न कहीँ प्रत्यक्ष परोक्ष प्रभाव होला, किनभने दक्षिण एसिया अलिकति एक खालको सङ्क्रमणबाट गुज्रिरहेको अवस्था छ। यो सबै पृष्ठभूमि हेर्दाखेरि चाहिँ भारतले नेपालसँगको सम्बन्धलाई अलिक बढी महत्त्व दिएको, खास गरी यो सरकारसँगको सम्बन्धलाई चाहिँ बढी महत्त्व दिएको सङ्केत बुझ्न सकिन्छ।
भारतले देखाएको उच्च सम्मानका कारण पनि परराष्ट्र मन्त्री राणाले आफ्नो भारत भ्रमणले दुवै देशबीच रहेको ऐतिहासिक सम्बन्धलाई अझ मजबुत बनाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। यस्तै नेपाली कांग्रेस पार्टीभित्र कस्तो प्रभाव देखिएला भन्ने विश्लेषण हुन थालेको छ।
जुन विषय उठान गरियो र जुन विषयमा छलफल पनि रह्यो, जुन कुरा उधारो थियो विगतमा, त्यो कुरामा उहाँले अलिक सकारात्मक बाटोमा लिएर पनि जानुभएको छ। स्वाभाविक हो, उहाँले सरकारमा राम्रो सञ्चालन गर्नुभयो, सरकारमा राम्रो भूमिका गर्नुभयो, यसले परराष्ट्र सम्बन्धमा थप इँटा थप्न सफल भयो भने त पार्टीभित्रको उहाँको मूल्याङ्कन नहुने त कुरै हुँदैन।
कूटनीतिक क्षेत्रमा उच्चस्तरीय भ्रमण त्यति बेला मात्रै लाभदायी मानिन्छ जति बेला ती छलफलको परिणाम आउन थाल्छ। तर भ्रमणका क्रममा भारत पक्षले देखाएको जेस्चरले भने सकारात्मक भएको जानकारहरूको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।